नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपालको आर्थिक विकासमा लगानी गर्न चीन सरकार र चिनिया व्यापारी तथा लगानीकर्ताहरूलाई आह्वान गर्नुभएको छ। चिनिया दूतावासले शनिबार राजधानीमा गरेको नेपाल चीन व्यापार सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले राजनीतिक स्थायित्व भएसँगै लगानी मैत्री वातावरण पनि निर्माण भएकाले निर्धक्क भएर नेपालमा लगानी गर्न आह्वान गर्नुभएको हो। राजनीतिक स्थायित्वसँगै नेपाल सरकार मुलुकको आर्थिक विकासलाई समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेको उल्लेख गर्दै उहाँले चिनिया सरकार, जनता र लगानीकर्ताबाट नेपालको आर्थिक वृद्धिका लागि सहयोग हुने कुरामा सरकार र नेपाली जनताले ठूलो अपेक्षा राखेको बताउनुभयो।
अब यो राजनैतिक परिस्थितिलाई हामी आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेका छौँ। यस प्रक्रियामा चिनिया सरकार र चिनिया जनताबाट, चिनिया लगानीकर्ता र त्यहाँका व्यवसायीहरूबाट नेपाली जनताले र नेपाल सरकारले धेरै ठुलो आशा र अपेक्षा राखेको छ। एक चीन नीतिप्रति सधैँ दृढ रहेको र नेपाली भूमिलाई कुनै पनि हालतमा चीनका विरुद्ध प्रयोग गर्न दिइने छैन भन्ने दृढता राख्दै आएको नेपाल अब नेपालको आर्थिक वृद्धिको निम्ति चिनिया जनता र चिनिया सरकारको तर्फबाट तीव्र विकास र सहयोगको अपेक्षा राखेको छ।
उहाँले नेपाल सधैँ एक चीन नीतिमा दृढ रहेको र नेपाली भूमिलाई कुनै पनि अवस्थामा चिनिया विरुद्ध प्रयोग गर्न नदिने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। नेपालका राष्ट्र प्रमुख र सरकार प्रमुखबाट भएको चीनको राजकीय भ्रमणको प्रतिफल नै दुई देशबीचको सहयोग आदान प्रदानको आधारशिला भएको पनि उहाँले स्पष्ट पार्नुभयो।
यही प्रक्रियामा भएका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको राजकीय भ्रमण, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको राजकीय भ्रमण र म प्रधानमन्त्री हुँदा म समेतले गरेका भ्रमणहरूको यो फलका रूपमा यो प्रक्रिया बिस्तारै अगाडि बढ्दैछ भन्ने मेरो विश्वास छ। नेपालमा राजनैतिक स्थायित्व पनि छ र लगानी मैत्री वातावरण बन्दैछ। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र नेपाल सरकारले नियम कानुनहरूलाई पनि लगानी मैत्री बनाउँदैछ भनेर तपाईहरूसँग अपिल हामीले गरिरहँदा, अपिल गर्दै गर्दा म आफैले चिनिया कम्युनिस्ट पार्टी, चिनिया सरकार, मुख्यतः राष्ट्रपति सी जिनपिङले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभमा मैले नै पहिलो एमओयुमा हस्ताक्षर गर्ने अवसर प्राप्त गरेको कुरा पनि म गर्वको साथ स्मरण गर्न चाहन्छु।
कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको पूर्वाधार विकासमा चीन र नेपाल सरकारको सहकार्यमा सार्वजनिक निजी साझेदारी मोडलमा काम अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
हामीले ट्रान्सपोर्ट कनेक्टिभिटीलाई उच्च प्राथमिकतामा राखेका छौँ। नेपाली अर्थतन्त्र क्रमशः सहरी अर्थतन्त्रका रूपमा विकसित भइरहेको छ भने छिमेकी देशहरूको कनेक्टिभिटी एक्सपोजर पनि द्रुत गतिमा बढिरहेको छ। आगामी दिनमा देशभित्र र विदेशहरूको बीचको आर्थिक एकीकृतता र व्यापारमा उल्लेख्य बढोत्तरी हुनेछ। तर यसका लागि ट्रान्सपोर्ट कनेक्टिभिटी पूर्वाधारको ठूलो आवश्यकता छ। यो आवश्यकतालाई पूरा गर्न दुई देश बीचको सहकार्यमा पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा चीन नेपाल रेलवे सेवा, पूर्व पश्चिम रेलवे सेवा तथा हाल पहिचान भएका नेपालका विभिन्न उत्तरी नाका मार्फत चीन भारत जोड्ने 8वटा उत्तर दक्षिण हाइवे करिडोरको निर्माण गर्न सके नेपाल, चीन र भारतको आर्थिक एकीकृतता र व्यापारमा ठूलो बढोत्तरी हुनेछ भने केबुल कार र सुरुङ मार्ग जस्ता यातायात पूर्वाधार निर्माण गर्न सक्दा आर्थिक समृद्धि र जनताको सहज यात्रामा सम्भव हुनेछ र नदीहरूमा जल यातायात, साना पानी जहाज, स्टिमर, डुङ्गा सञ्चालनको पनि प्रशस्त सम्भावनाहरू छन्। त्यस्तै विद्युतीय सवारी साधनको तीव्र विकासको आवश्यकता साथै विद्युतीय चुलो निर्माण जस्ता उद्योगहरूको पनि खाँचो छ। त्यस्तै कृषि प्रविधि तथा औजार उत्पादनको खाँचो छ र मलबिउ प्रशोधन तथा कृषि अनुसन्धान प्रविधि एवं वैज्ञानिक अनुसन्धान प्रयोगशालाहरूको खाँचो छ भने खेल मैदान रङ्गशाला तथा खेलकुद क्षेत्रमा पनि लगानीको सम्भावना छ। त्यस्तै ऊर्जा क्षेत्रमा सौर्य ऊर्जाको पनि अत्यन्तै सम्भावनाहरू छन्।
कार्यक्रममा चीनका लागि नेपालका राजदूत लीलामणि पौडेलले पछिल्लो समय नेपाल चीन बीच राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक र जनस्तरका सम्बन्धहरू विस्तार हुँदै गएको बताउनुभयो।
हाम्रा राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र जनस्तरका सम्बन्धहरूमा उल्लेख्य बढोत्तरी भएको छ। हामी दुवै मुलुकहरू एकअर्काका आधारभूत चासोप्रति सजग र संवेदनशील छौँ। नेपाल एक चीन नीतिप्रति अविचलित छ र हाम्रो भूमिमा चीन विरोधी गतिविधि हुन नदिन दृढ छ। नेपाल र चीनले साझा विकास तथा क्षेत्रीय शान्ति एवं स्थायित्वका लागि पनि सहकार्य गरिरहेका छन्। चीनको समृद्धि हाम्रा लागि एक अवसर हो भने चीनद्वारा प्रस्तावित बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत हिमाल वारपार सम्पर्क सञ्जाल बढाउने उपयुक्त एउटा फ्रेमवर्क हो। नेपाल र चीन बीचको सहकार्यले यस क्षेत्रको समग्र विकास र स्थायित्वमा योगदान पुर्याउने हाम्रो विश्वास छ।
कार्यक्रममा सातै प्रदेशका मुख्यमन्त्री, राजनीतिक दलका नेताहरू, व्यवसायीहरू सहभागी छन्।